पाल्पा दरबार सङ्ग्रहालय तानसेनमा आज मिनिस्टर आवासीय मावि सुनौल नगरपालिका वार्ड नम्बर 5 नलपरासीबाट हामी अवलोकन भर्न गर्न आइरहेका छौँ। हामी तानसेनमा पाल्पा दरबार सङ्ग्रहालयमा अवलोकन गर्दैछौँ। हामीलाई क्यामेराम्यानमा साथ दिनुहुनेछ प्रख्यात भल्गर खोमबहादुर दर्लामी मगर। उहाँको पनि युट्युबमा खोमबहादुर दर्लामी भन्ने युट्युब च्यानल छ। त्यसलाई पनि यसो सब्सक्राइब, लाइक, कमेन्ट गर्न हार्दिक अनुरोध गर्दछु।
दरबार मार्ग, पाल्पा तानसेन दरबार मार्ग गाइस।
टिकट काटेर अनि जाऊँ न। आउनु देऊ न।
मैले भन्न खोजेको, तपाईँले यसको टिकट लिनुभयो? यो भनेको खास घुम्ने यहाँ क्या, म्युजियमहरू राम्रो राम्रो छ क्या त्यहाँ। यो के भन्छ यसलाई?
उता
के भन्छ?
यो उ त्यो होइन र, नरसिंह। नरसिंह हो कि यो?
माधव बाँसुरी।
यो नेवा कक्ष, नेवारहरूको मात्रै कल्चर हो, पुरै नेवारहरूको। बुझ्नुभयो नि होइन? पुरै नेवारहरूको मात्रै है यो। यो हजुरको नेवारहरूको मात्रै कल्चर छ यसमा। सबै भाँडाकुँडादेखि लिएर त।
पहिलाको जाडोमा लाउने त्यो हलौला।
यो
मगर सेवा हामी छौँ।
मगर समुदायको परम्परा।
I'm two.
यो पाल्पा जिल्ला त खास मगरात राज्यमा घोषणा गरेको नि त।
ल गाइस, मगर संस्कृति।
टुँडिखेलमा गाडी।
मुख्य
नजिकै छ सर्टकट। माथिकोलाई के भन्छ अरे? के छ? खै?
फुपूको छोरी।
अहिले चाहिँ
फुपूको छोरी त होइन।
सानैमा
फुपूको छोरा, मामाको छोरी।
त्यो चाहिँ नि हुन्छ।
त्यही हो। यो भात पकाएर।
पाल्पाको दरबार घुम्दैछौँ गाइजहरू।
गाइजहरू, यो चाहिँ के हो? यो त पोसाकहरू रहेछ।
यो पोसाकहरू रहेछ,
के रहेछ? माटोको भाँडा बनाउने चक्की।
भाँडो। यो चाहिँ नि बिरामीलाई बोकेर लाने होइन।
बोकेर लिएर
यहाँ चाहिँ नि बाबु नानीलाई झुला चुई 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 गर्ने।
भकारी।
यो चाहिँ नि तामा बोक्ने, यो भकारी,
यो चाहिँ
तुम्बा, ए यो के भन्छ हुक्का साँच्चै।
खै तुम्बा।
यो त
यो के हो सर?
माछा मार्ने बाण।
के चिज हो सर?
यो त कोदालोको, ए यो के अरे जोत्ने, खेत जोत्ने होइन, खेत जोत्ने,
कुमालो
यो खन्ने, बन्चरो गर्ने, माटो फुटाल्ने, ए कोदालो, यो धान रोप्ने, यो पनि होला सायद।
आउने त।
यसलाई भन्छन्
खड्कन होइन,
होइन झ्याँ भन्छ।
घिउ कराई, घिउ
घिउ कराई।
घिउ कराई।
घिउ झ्याँ हो,
त्यो नर्कमा गएपछि त मान्छेलाई खोज्छ नि।
मामा यो पहिलेकै हो त।
यो झ्याँ ठुलो घिउ
घोडा हो यो त, जमानाकै होला। यो पहिलेकै हो त, राजाकै पालाको होला।
पलेकै
यति ठुलो पनि। अनि उहाँ त पुरैलाई पकाउनु पर्थेन त अनि त्यतिखेर त हेर्नु न,
अनि मन्त्री,
सबैले हेर्दा
रानी सेनापति सबै।
मन्त्री, सेनापति सबै राजाहरूले।
यो के हो त्यो? मामा त्यो के हो?
यो चाहिँ नि यहाँ राख्ने होला क्या, त्यहाँ
राजा बस्ने हो क्या?
कराई खाना पकाउने हो नि यो कराई।
खानाहरू राख्ने पाकेपछि त्यहाँ यहाँबाट उठाएर।
यो निस्कनु त्यहाँ यस्तो राम्रोमा त।
हेलो।
ल पृथ्वीनारायण शाहको मूर्ति यहाँ छ। पाल्पा दरबार आइयो गाइसहरू, यस्तो रहेछ पाल्पा दरबार गाइस।
एउटै काठबाट कहीँ पनि कसरी बनायो त?
ल हेर्नु यहाँ अघि
एउटै काठमा कहीँ जोड्ने छैन,
दाउरा
त्यो हात यस्तो गरेको बेला
कहीँ जोड्ने छैन, एउटै काठबाट बनाएको।
काम गरेको,
यसको मात्रै
ए यहाँ पिङ खेलेको हेर्नु त।
यसरी हो कि यसरी
होइन,
मै पारेको,
अस्ट्रिच हेर्नु न त्यो उसको फुल राखेर सल्लाहको। ए कति राम्रो पेन्ट गरायो, कति राम्रो गराइदिएको।
हाम्रो सामान्य उसलाई त
यो चाहिँ नि घर गएको होला क्या।
यो मन पर्यो नि मलाई त।
छक्कै लाग्यो नि।
खतरा बनाएको होला त्यो
मामा यो मन पर्यो नि मलाई।
अस्ति मैले टिकटकमा देखेको
सल्लाहको फुल राखेर हेर्नु न त्यसको।
सल्लाहको
है
कति लाख भनेको थियो त्यो?
मलाई बनाउनु मन लाग्यो कि त्यो देखेर है।
घर बनाएको। कुन त उ त काठ।
ओके, त्यो काठ
एउटै काठबाट बनेको छ।
त्यो खिच्नु भयो सर, एउटै काठदेखि बनाएको।
यो एउटै काठबाट बनाएको
यो हेर्नु कति अचम्मको हेर्नु त, एउटै काठले यो यसमा कतै पनि जोइनिङ भनेको छैन, एउटै काठले बनेको हो कि यो। हेर्नु त।
एउटै काठबाट बनेको।
के
त्यस्तो फेरि यस्तो गरेर मै त पारियो।
हो, यस्तो चाहिँ थिएन आगो।
हाम्रो आगो थियो, त्यो काठको सिङ्गो थियो, यस्तो थिएन, त्यो थिएन।
यो पनि त त्यही हो।
हाम्रो घरमा चाहिँ ढाका बुन्दैछ, ढाकाको टोपी।
तर यसको टोपीको सानो लाग्छ। यो डिजाइन कसरी गराउँछ होला है?
के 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 के
अनि म त थाहा।
दरबार सेनापतिको होला मूर्ति उहाँ। यो त ढकिया थारू सिँगारिएको, यो चाहिँ लगभग लगभग मधेसमै पाइन्छ।
खास सलारिया कक्ष। मगर नेवार रहेछ कि
यो त काँसको तामाको गाइजहरू।
यो चाहिँ नि थारूहरूको धान राख्ने ठाउँ हैन। यो चाहिँ नि खोर। यो सिद्धबाबा। हतियारहरू गाइस, हतियारहरू है। हामी बिहान आएछौँ।
सर खिच्नु।
रितिका मिसको
स्ट्याचुहरू छ, जानु न कति राम्रो। कस्तो राम्रो।
दरबार मार्ग पनि घुमियो पाल्पाको। हजुर।
मलाई त्यो दुईटा ठाउँमा बहुत मिस भयो। एबै यो फर्स्ट वर्ल्ड वार है।
नेपालको फर्स्ट वर्ल्ड वार।
खिच्नु त यो नेपाली सेनाहरू अरे फर्स्ट वर्ल्ड वार। यो पनि आउने गरेर खिच्नु है। त्यस्तै खिच्नु।
भयो। ल, दरबार, पाल्पा दरबार पनि घुमियो। मैले खोजेको जस्तो भयो। ल गाइस, तानसेन बजार गाइस, तानसेन बजार घुमियो। तानसेन बजार यतातिर।
उल्टा पो देखिँदो रहेछ सर।
ल गाइस, यो तानसेन नगरपालिका अनि यतातिर बिल्डिङ छ गाइस। ल गाइस, अब तानसेन पाल्पाबाट अब यो रङ्गशालाबाट हामी बिदाई गर्दैछौँ। अब यो तानसेनबाट अब यहाँबाट अब बुटवलतिर लाग्न लागिरहेका छौँ। यो भिडियो हेरेर मनोरञ्जन गर्नुहोला गाइस। ल बाई बाई।
यो होटल चाहिँ नि रानी महलकै छेउमा छ। यो होटलमा ताजा र पोसिलो खाना खान पाउनुहुनेछ। एकदम आफ्नै घरमा खाए जसरी नै ताजा अर्ग्यानिक खानाहरू पाउनुहुनेछ। र यो होटल चाहिँ नि रानी महलकै छेउमा छ। तपाईहरूले चाहिँ नि एकपटक यो होटलमा भिजिट गर्नुहुन म अनुरोध गर्दछु भन्दै धन्यवाद। हजुरको दिन शुभ रहोस्। हवस्।